नमस्कार, सगरमाथा टेलिभिजनको 11औं वार्षिक उत्सव विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, आज यहाँहरू सामुन्ने म यो हाम्रो विशेष उत्सव पनि भएको हुनाले हामी 11 वर्ष पुगेर 12 वर्षमा प्रवेश गर्यौँ। यी बडा उकाली ओह्रालीहरू, यो पत्रकारिता क्षेत्रमा लाग्दाको यो तितो अनुभव, यी सबै विषयलाई केन्द्रमा राखेर आज म हाम्रा आम दर्शकवृन्दलाई हार्दिक शुभकामना व्यक्त गर्दै म खुसी पनि साट्न चाहन्छु। त आज यस विशेष अवसरमा दुईजना हाम्रा वरिष्ठ, एउटा लगभग 40 वर्ष नागेको पत्रकारिताको उहाँहरू दुवैको अनुभव छ। प्राध्यापक पी खरेल, उहाँले लगभग नेपाली पत्रकारिता क्षेत्रमा 40 वर्ष नगाउनु भएको छ, अर्थात् आम सञ्चार माध्यममा उहाँको त्यस्तो खालको लामो अनुभव रह्यो। त्यस्तै दुर्गानाथ शर्मा, उहाँ टेलिभिजन जगतमा, त्योभन्दा अगाडि प्रिन्ट मिडियामा उहाँले पनि 40 वर्षभन्दा बढी पत्रकारिता क्षेत्रमा, खास गरी टेलिभिजनमा बढ्ता नै उहाँको चर्चा पनि हुने गर्छ र उहाँहरू दुवैको त्यो अनुभव र नेपालको सन्दर्भमा कुरा गर्दा उहाँहरू दुवैसँग आज म दुई विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। एक, नेपाली सञ्चार माध्यम, आम सञ्चार माध्यम, खास गरी audio visual, audio, print media, online लगायत विविध खालका जो आम सञ्चार माध्यम छ, हाम्रो आम सञ्चार माध्यमले नेपाली दर्शकको ध्यान कतिको आकृष्ट गर्न सकेको छ एक, र त्यो जनअपेक्षालाई कतिको सम्बोधन गर्न सकेको छ, छ भने कसरी छ, छैन भने कमी कमजोरी के रह्यो, यो दुई विषयलाई केन्द्रमा राखेर उहाँहरू दुवैसँग आज म नेपाली आम सञ्चार माध्यमको विश्व सन्दर्भसँग समेत जोडेर अलिकति समीक्षा पनि गराउनेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई यो 11औं वार्षिक उत्सव, हामी 11 वर्ष पुगेर 12 वर्षमा प्रवेश गरेको यस सुखद अवसरमा उहाँहरू दुवैलाई म हार्दिक स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई।
धन्यवाद यहाँलाई।
म अब प्रारम्भ कहाँबाट गरौँ भने हाम्रो आम सञ्चार माध्यम लामो एउटा यहाँहरूको अनुभव पनि छ। प्रारम्भ चाहिँ म पी खरेलबाट प्रारम्भ गरेँ। यहाँ पत्रकारिता जगतमा यहाँको जुन खालको अनुभव रह्यो, आम सञ्चार माध्यममा जुन खालको कन्ट्रिब्युसन रह्यो, त नेपाली सञ्चार माध्यमलाई खास गरी audio visual, print media, online र अडियो, यो चारवटाले नेपाली समाजलाई अलिकति बढ्ता ध्यान खिच्न सकेको जस्तो देखिन्छ। तपाईँको अनुभवमा यो 21औं शताब्दीमा यहाँसम्म आइपुग्दा हाम्रो आम सञ्चार माध्यम कस्तो देखिएको छ, यहीँबाट प्रारम्भ गर्ने कृपया।
मुख्यतः राजनैतिक परिवर्तन 2046 साल पछि भएपछि आम सञ्चार सञ्चालनमा गतिले आयो, गति त आयो, त्यसपछि संवैधानिक प्रावधानले पनि केही खुकुलोपन ल्यायो र विश्वव्यापी प्र्याक्टिसेसमा पनि नयाँ अनुभव भयो। त्यो कस्तो भने त्यो भने चाहिँ युरोपमा पनि पहिला त्यतिका च्यानल थिएनन् निजी क्षेत्रका, भारतमा पनि थिएन। पछिका विगत 3 दशकदेखि, 3-3.5 दशकदेखि भारतमा पनि प्राइभेट टेलिभिजन च्यानलहरूले आफ्नो खेल्ने भूमिका पाए। अब नेपालमा समयको गतिले केही कुरा ल्याएका छन्। अब 46 सालपछि रेडियो जस्तै प्राइभेट रेडियो सञ्चालन गर्न दिइयो। अब टेलिभिजन च्यानलहरू पनि अब झन्डै 2 दशक हुन लाग्यो, झन्डै 15 वर्ष त जति भइसक्यो निजी क्षेत्रमा आयो। यो सबै राम्रो हो, तर छोटकरीमा भन्ने हो भने अखबारले बढी गति ल्यायो हो कि जस्तो लाग्छ कम्पेरिटिभली। किनभनेदेखि हुन त उनीहरूको इतिहास पनि लामो भयो, लगानी पनि बढी गर्नु परेको छ, लगानी पनि। रेडियोमा चाहिँ दक्षिण एसियामा नेपालमा मात्र हो आजका मितिसम्म न्युज बुलेटिन प्रसारण गर्न पाउने, अरू कहीँ पनि छैन। सबभन्दा विश्वको ठुलो प्रजातान्त्रिक राष्ट्र भनेर दाबी गर्ने भारतमा पनि अहिलेसम्म न्युज बुलेटिन प्रसार गर्न दिइएको छैन। र विश्वका अन्य राष्ट्रहरूमा पनि यहाँ जस्तो न्युज बुलेटिन प्राय धेरै ठाउँमा छैन नै। अब टेलिभिजन च्यानलको हकमा चाहिँ नोभेल्टी भ्याल्यु हुन्छ, नयाँपन। पहिला पहिला नेपाली चलचित्र हेर्दा न्यु रोड देखाउने, कहिले पोखरा देखाउने, त्यही हेर्नको लागि दौँ परेर जान्थे। अब अहिले चाहिँ त्यो कतै हो समय, अहिले पनि अब चिनेका मान्छेका, चिनेका ठाउँका आकृतिहरू देखिने भएले अब मान्छे अब खुसी नै थिए, अब हुँदैनन्।
समय त्यस्तो थियो।
अब जुन च्यानल हेरे पनि उस्तै हुन लाग्यो पनि हुँदैन। अब चाहिँ विस्तृत समाचारतिर बढी जानुपर्छ, औपचारिक कार्यक्रमहरूमा मात्र सीमित हुनुहुन्न र ब्रिफिङ गरेको समाचार मात्र दिएको धेरै जस्तो देखिन्छ मेन न्युजको हकमा है, मेन न्युजको हकमा भन्दैछु मैले। त्यस कारणले अब समयअनुसार टेलिभिजन च्यानलहरूले आफूलाई परिवर्तन गर्नुपर्छ। अब छापाले नै गरेका छन्, गर्न चाहिँ अरू मुलुकमा गरेका छन् र अरू मुलुकमा कस्तो भइरहेछ भनेर त्यो ट्रेन्ड हेरेर हाम्रो इन्भेस्टमेन्ट अनुसारको इन्भेस्टमेन्टले त कन्फाइनै गरिदिन्छ नि, कति गरौँ कति गरौँ भन्ने हुन्छ। र यो प्रश्नको उत्तरमा अन्तिममा चाहिँ लगानी मालिकहरूले चाहिँ गर्नुपर्छ। र यो चाहिँ केमा भने म्यान पावरमा नै हो। एडिटोरियल डिपार्टमेन्ट र टेक्निकल डिपार्टमेन्टलाई पर्याप्त लगानी गर्न सकिएन भनेदेखि क्वालिटेटिभ इम्प्रुभमेन्ट हुँदैन, लगानी अनुसारको हुन्छ नै एउटा त्यो।
लगानी अनुसारको नतिजा आउँछ।
त्यसपछि त निष्ठा नै हो। हामीले साँच्चीकै चौथो अङ्ग भनेको जनमत प्रतिबिम्बित हुनुपर्छ, निष्पक्ष भएर सन्तुलित भएर भन्ने चाहिँ हो। यो सबैले जप्छन् यो, तर व्यवहारमा चाहिँ धेरै कमी छ।
समाजको दर्पणको भूमिका भन्दा पनि जबरजस्त लाद्ने प्रयत्न त्यस्तो भइरहेको जस्तो देखिन्छ।
बस बस धेरै नै छ। एउटा त उदाहरण छ, अधिकांश मुख्य समाचारहरू हेर्दै गरे हुन्छ विभिन्न अखबारहरूले, विभिन्न रेडियोले, विभिन्न टेलिभिजनले हेडलाइन चाहिँ जुन दिइन्छ अधिकांश काठमाडौँ केन्द्रित छन्। बाहिर छ भने ए त्यहाँ त बाढी गाह्रो छ अनि मात्र जाने, नत्र नजाने। हेडलाइन मात्र हेऱ्यो भने 4-5 वटा हेडलाइन त दिया हुन्छ नि, हेरे हुन्छ, सधैँ दिएको छ, त्यस्तो नहोस् भन्ने
गर्न बहुत धेरै बाँकी छ।
छ, बाँकी छ।
धन्यवाद छ यहाँलाई। म दुर्गानाथ शर्मासँग प्रवेश गरेँ है। यहाँको लामो अनुभव रह्यो। कस्तो अनुभव रह्यो भने तपाईँको आफ्नो पत्रकारितामा निरन्तरताको क्रम हेर्दा 40 वर्ष लगभग त्योभन्दा नगाउनु भएछ तपाईँले। प्रिन्ट मिडिया, अडियोभिजुअल अर्थात् टेलिभिजन दुनियाँमा, रेडियोमा पनि तपाईँ काम गर्नुभयो। त्यो तपाईँहरूले त्यस बेला काम गर्दाको अवस्था र नेपाली जनमतलाई जसरी तपाईँहरू खिच्न सफल हुनुहुन्थ्यो नि, 21औं शताब्दी यहाँसम्म आइपुग्दा नेपाली दर्शक, पाठक, श्रोता एज अ होल बडा सचेत छन्, युरोप अमेरिकामा पढेका छन्। हाम्रो आम सञ्चार माध्यम खास गरी टेलिभिजन दुनियाँले त्यो हिजो र आजमा केही तात्विक अर्थात् नेपाली दर्शकलाई आकर्षित गर्न सकेको जस्तो लाग्छ कि के देखिन्छ?
Thank you very much, धेरै धेरै धन्यवाद तपाईँलाई। म मेरो कुरा सुरु गर्नुभन्दा अगाडि सर्वप्रथम तपाईँहरू जो 11 पुर्याएर 12 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ, यो अवसरमा तपाईँहरूको अध्यक्ष लगायत सब कर्मचारीहरू, सगरमाथाका कर्मचारीहरू, सगरमाथाका दर्शकहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। अब रह्यो कुरा कुन टेलिभिजनको, उसको टेलिभिजनबाट हुन त मैले गोर्खापत्रमा पनि 17 वर्ष काम गरेँ, रेडियोमा 10 वर्ष काम गरेँ, न्युज पढेँ, टेलिभिजनको त सुरुदेखि नै मैले काम गरेँ हुनाले तिनै मिडियामा मलाई केही अनुभव छ।
नेपाली टेलिभिजन जगतको तपाईँ एउटा फादरको जस्तो रोल तपाईँको निर्वाह।
होइन, अब यो हाम्रो टेलिभिजनको इतिहासै कस्तो छ भने, कसरी सुरु भयो भने त्यो विवादबाट सुरु भयो, होइन? राजा वीरेन्द्रलाई नेपालमा टेलिभिजन ल्याउनुपर्छ भन्ने एउटा ध्यान थियो, त्यो कारणले गर्दा त्यो बेला आयो। फेरि त्यो बेला कस्तो मान्छे भइदियो भने हाम्रो लिडर निर शाह अलिकति केही गरौँ भन्ने भावना भएको युवा अवस्थाको मान्छे भए हुनाले हामीले टेलिभिजन साँच्चै कुरा गर्ने हो भने स्क्रैच पोइन्ट भन्छन् नि, जिरोबाट सुरु गरे। हामीसँग केही फेसिलिटी थिएन, न कुनै पैसा थियो, न कुनै टेक्नोलोजी थियो, न कुनै क्यामेरा चलाउने मान्छेले क्यामेरा देखाएको थिएन, है। अब के टेलिभिजन भने टेलिभिजन नै नदेखेका मान्छेहरू टेलिभिजनमा थुप्रे है। त्यस्तो अवस्थाबाट अहिले धेरै माथि पुगिसकेको छ, टेक्निकल्ली पनि अनि त्यो एडिटोरियलाइज पनि अलिकति ठिक छ, तर ऊ खरेलजीले भने जस्तो अहिले पनि धेरै चिज गर्न बाँकी नै छ है। अहिले हेर्ने हो भने पहिला पहिला के हुन्थ्यो, पञ्चायतकालतिर उतिर अब मन्त्रीको भाषण मात्रै न्युज हुन्थ्यो। मन्त्रीको भाषण त न्युज होइन नि। फेरि मन्त्रीका भाषण कस्ता हुन्थ्यो भने हामीले विकास गर्नु परेको छ भन्थे। ए बाबा, विकास गर्नुपर्छ भन्ने कसलाई थाहा छैन? त्यो विकास गर्ने फर्मुला बताइदिए त एउटा न्युज हुन्छ नि त। त्यो फर्मुला थाहा भएन भने विकास गर्नुपर्छ, यसो गर्नुपर्छ भन्ने खालि, त्यो बाहेक केही पनि हुँदैन।
बाणी समाचार, उसका बाणी चाहिँ समाचार
शनिबार कोही कोही बेला शनिबार मन्त्रीले भाषण गर्दैन थियो, हामीलाई न्युजै हुँदैन थियो। अब म न्युज डाइरेक्टर हुँदाखेरि म शनिबार जान्थेँ दिउँसो, सब रिपोर्टरहरू थन्केर बसिरहेको हुन्थ्यो, किन तपाईँहरू बस्नु भयो भन्यो भने आज कहीँ केही प्रोग्रामै छैन भने। प्रोग्राम होइन, आफूले खोज्नु पर्छ त गएर त। तपाईँ असन जानुहोस् त, असलमा तपाईँ आधा घन्टा उभिनु भयो भने 100वटा न्युज तपाईँहरू त्यसै निकाल्नुहुन्छ। त्यो न्युज सेन्स हुनु पऱ्यो नि, के चाहिँ न्युज हुनु छ, खालि मन्त्रीको भाषण दिने अरू मन्त्रीहरूका कुरा मात्रै गर्ने चाहिँ न्युज हुँदैन भनेर म खेट्थेँ, लखेट्थेँ क्या, बेलुका अलिअलि न्युज आउँथ्यो। त्यो अवस्थामा थियो टेलिभिजन। अब अहिले टेक्निकल्ली भनौँ न, त्यो टेक्निकल हामीसँग केही पनि थिएन। त्यो बेला एउटा क्यामेरा तपाईँको 11 किलोको क्यामेरा यता हाल्ने है, अनि त्यसको त्यो कस्तो छ भने त्यो रेकर्डर हुन्छ कि यता त्यो 10 किलोको यता बोक्ने हो, अनि त्यो झोलाहरू, त्यो ब्याट्रीहरू, क्यासेट्सहरू, त्यो एसेसरिजहरू बोकेर हिँड्दाखेरि त गजब एउटा जोकर जस्तो देखिन्थ्यो क्या। त्यो अवस्थाबाट अहिले एउटा सानो सिम्पल, तपाईँ त्यो एउटा सिम्पल क्यामेराबाट त्यहीँ अन the spot तपाईँ सेटेलाइटबाट नै तपाईँ प्रसारण गर्न सक्नुहुन्छ, त्यहीँ एडिट गरेर। त्यस्तो सुविधा भएको चिजहरू आएको छ।
टेक्नोलोजीको त्यत्रो विकास भयो, हामी लगानी गर्न सक्यो भने सब चिज गर्न सकिने अवस्था।
टेक्नोलोजीको बहुत विकास भएको छ क्या, सब चिज गर्न सकिन्छ, लगानी गर्नु पर्यो। अब सरकारी टेलिभिजनको कुरा गर्ने, सरकारले लगानी गर्दै गर्दैन, सरकारले केही दिन्छ विज्ञापनबाट कमाउ खाऊ भन्छ। अब सरकारी टेलिभिजनले त्यसरी चल्दैन, सरकारले लगानी गर्नु पर्यो नि है। त्यो एउटा कुरा छ। अहिले तपाईँले सोधे जस्तो अहिले चाहिँ जनताले चाहेको कुरा दिन सकेका छैन। अहिले खरेलजीले भन्नुभयो नि, पहिला पहिला हामी सिनेमामा पनि पोखरा र त्यो के अरे हिमालको त्यो दृश्य हेर्न तयार हुन्थ्यौँ। अहिले पनि सबै धेरै जसो काठमाडौँमै कन्सन्ट्रेट छन्। र काठमाडौँमा कहाँ गोष्ठी भइरहेछ, कहाँ त्यतातिरमा कसैको पनि ध्यान चाहिँ के हो त न्युज भन्नेतिर छैन। त्यो चाहिँ किन हो भन्नु होला भने प्रोफेसनल मान्छेहरू बहुत कम छन्। अब जस्तो खरेलजी
त्यो केले आकर्षित गर्यो? त्यो व्यावसायिक त्यो क्षमतालाई ह्रास गरेर के यो सञ्चार आम सञ्चार माध्यममा काम गर्ने मानिसहरूलाई केले आकर्षित गर्यो जसका कारण स्खलनको दिशातर्फ उन्मुख छ?
होइन, त्यो चाहिँ कस्तो छ भने अब अलिकति पढे लेखेको पनि हुनु पर्यो, त्यतातिर कसैको पनि ध्यान छैन। पत्रकारिताको पहिला पढाइ नै हुँदैन थियो है त्यो बेला पत्रिका पढ्ने नै, अब त्यो बेलाका पत्रकारहरू त्यसै आफै पत्रकार भएर हिँड्थे। अब अहिले त कमसेकम छ नि यो रत्नराज लक्ष्मीको, अहिले म एउटा गोल्डन गेट कलेजमा पत्रकारितै पढाउँछु है, केटाकेटी बहुत राम्रोसँगले गर्छन्, प्र्याक्टिकल पनि गर्छन्। धेरै जसो ठाउँमा त्यो पढाइ पनि त्यस्तै खालको छ, प्र्याक्टिकल गराउँदैनन्, खालि लेक्चर मात्रै दिन्छन् है। त्यो अब अलिकति प्रोफेसनल हुने कोसिस गर्नुपर्छ क्या पत्रकारहरूले। ठिक छ, पत्रकारिता सुरु गर्नु राम्रो हो, लेख्न सक्ने भएपछि पत्रकारिता सुरु गर्ने हाल पनि छन् हामी कहाँ। अब बोल्न सक्ने मान्छेलाई त्यो बोल्ने ठाउँमा लगाएर बोल्दाखेरि शुद्ध त बोल्नु पऱ्यो नि। तपाईँले टिभीहरू धेरै जसो च्यानलमा हेर्नुभयो भने कोही पनि शुद्ध बोल्दैन। ए बाबा नेपाली भाषा त शुद्ध, मलाई मेरो नातिनीले भन्थे, अब अध्यक्ष भन्छन् अध्यक्षलाई है, अनि मेरो नातिनीले सोध्छ मलाई, एउटा 7 क्लास पढ्छ मेरो नातिनी, अध्यक्ष हो कि अध्यक्ष हो भन्छ। मैले अध्यक्ष भने ऊ टिभीले त अध्यक्ष भन्छ, तपाईँ जान्नुहुन्न भन्छ। त्यो किसिमको क्या एउटा सिकाउनु पर्ने कुरा छैन। भाषामा कसैको कुनैको पनि कुनै च्यानलले पनि फुर्ती नलाए हुन्छ, भाषामा छैन ठिक। अब भाषा बाहेक अरू कन्टेन्टहरू चाहिँ अहिले आएको निजी क्षेत्रका केही टेलिभिजनहरूले कन्टेन्ट दिए। अब जस्तो एउटा एभिन्युजकै छ, एभिन्युजको न्युज हेर्छु म बेला बेलामा, उसले बाहिरका अधिराज्यका धेरै ठाउँका न्युजहरू दिन्छ उसले क्या। त्यो नेपाल टिभीको छैन, त्यो नेपाल टिभीको उही त्यही पहिलाकै ढर्रा जस्तो छ क्या, त्यहाँ कसैले मेहनतै गर्दैन। फेरि कस्तो एउटा कस्तो सिस्टम आयो भने जुन पार्टी आयो त्यसले आफ्ना मान्छेहरू ल्याएर चाहिँ हुलिदिन्छ त्यहाँ। ती योग्य भयो भने त ठिक छ, पार्टीको भनेर केही पनि छैन, योग्य मान्छे काम गर्न सक्ने योग्य मान्छे आउँछ भने त is welcome. तर यस्ता मान्छेहरूले यदि सिकाइदिनुहोस् न यसलाई, यस्तो गरिदिनुहोस् भनेर मन्त्रीहरूले पठाउने काम अहिलेसम्म पनि भइरहेछ। पञ्चायतकालमा पनि हुन्थ्यो, हामीले पनि भोग्यौँ है। त्यो कुराहरू बन्द गरेर अलिक व्यावसायिकरण गर्नु पर्यो, व्यावसायिक मान्छेहरूलाई मात्रै लिनु पर्यो, अलिक सम्बन्धित मान्छेलाई मात्रै त्यसमा चाहिँ जागिर दिनु पर्यो, अनि मात्रै हुन्छ क्या। अब टेलिभिजनको टिन नजान्ने मान्छेलाई तपाईँले टेलिभिजनमा लगेर न्युज एडिट गर भन्यो भने त्यसले के गर्छ, जान्दैन नि त्यसले।
गर्न बहुत बाँकी छ, फेरि कुरा त्यहीँ आयो।
धेरै बाँकी छ, धेरै। तर जे भइरहेछ त्यो नराम्रो चाहिँ छैन, जे होस् राम्रो छ,
21औं शताब्दी दिशा पक्रिँदैछ होइन, गो पहिल्याउँदैछ।
दिशा पक्रिँदैछ, तर त्यो दिशामा पुगिसकेको छैन।
म प्राध्यापक पी खरेलसँग है के भनिँदो रहेछ भनेपछि अहिले पछिल्लो समयमा पहिले पहिले पत्र पत्रिका छापिएपछि बिक्री हुन्थ्यो, लेखकका विचार पनि त्यो छापिएपछि बिक्री हुन्थ्यो। अहिले छापिनु पूर्व नै पत्रिका या समाचार बिक्री हुन्छ अनि लेखक पनि लेख्नु पूर्व लेखक बिक्री हुन्छ अनि पछि मात्रै छापिन्छ, यसो भनिँदो रहेछ। यो 21औं शताब्दीमा जहाँ एडिटोरियल फ्रिडमको कुरा हुन्छ, विवेकको कुरा हुन्छ, पाठक दर्शक उप न्याय गर्ने विषय हुन्छ, यो विषय किन उठ्न थाल्यो?
यो चाहिँ धेरै नै व्यापारीकरण भएर एउटा चाहिँ, दोस्रो चाहिँ एजुकेटेड अनएम्प्लोइमेन्ट धेरै छ, अत्यधिक छ नेपालमा एजुकेटेड अनएम्प्लोइमेन्ट। अनि त्यो कारणले अब कोही सम्पादक भए, कोही न्युज कोअर्डिनेटर वा डाइरेक्टर भए, कोही एङ्कर भए होलान्, टक सो सञ्चालकहरू होलान्, उनीहरूले एक ठाउँमा पाइसकेपछि अर्को ठाउँमा जानलाई गाह्रो छ, होइन, उपयुक्त स्थान पाउनलाई गाह्रो छ, त्यसैले उनीहरू बाँधिदिन्छन्। अनि मालिकहरूले पनि धेरैजसो मिडिया अर्गनाइजेसन्सहरू त्यसमा छापा पनि पर्छन्, प्रसारण माध्यम पनि पर्छन्, उनीहरूमा चाहिँ लगानी कम छ। अघि पनि मैले यसो छ्वास्स उठाएको थिएँ कि लगानी कम छ, अनि लगानी कम, यता अनएम्प्लोइमेन्ट धेरै, त्यो अवस्थाले मालिकहरूले जे भन्यो पहिला त्यो जाने भयो। कुनै कुनै संस्थामा केसम्म देख्यो भने मालिकले भने त मान्यो, त्यसपछि मेरो कति दिन हो थाहा छैन भनेर नेतृत्व तहका सम्पादकीय विभागका नेतृत्व तहका व्यक्तिहरू पनि अनि अलिकति व्यापारमुखी भए। व्यापारमुखी भन्दाखेरि समाचार यताउता गर्ने, कसको दिने कसको कम दिने, कसको विरोधीलाई हाइलाइट गरिदिने, के गर्ने भन्ने जस्तो पनि पटक पटक ती भित्रका सम्पादकीय विभागका साथीहरूले मलाई नै भनेको छ, मलाई नै भनेको छ।
एडिटोरियल फ्रिडम उप त्यहाँ काहीँ न काहीँ यसो कैँची चलाउने काम,
दुईटा भयो। पहिला मालिकहरूबाट पनि देखियो, पनि हरेक पाइलै पाइलामा मालिकहरूको हस्तक्षेप पनि होइन है, व्यापारसित रिलेटेडमा अलिकति हो कि भन्ने छ। जस्तै म पटक पटक भन्छु, नेपालमा 400 भन्दा बढी ठुला व्यापारी घरानाहरू भ्याट छल्नीमा छन्। आजसम्म नेपालका कुनै पनि ठुला सञ्चार माध्यमले त्यसको विस्तृत जानकारी नेपाली समाजलाई दिएकै छैन। यो दुःखको कुरा हो, होइन? अब कहिले कहिले समाचार दिइन्छ, अब फलानु अरब डलरपति भयो भनेर भन्छन्। नेपालमा एकजना व्यक्ति पनि अरब डलरपति छैन नेपालमा, म दाबीका साथ भन्छु। जस्तै विनोद चौधरीजीलाई त्यहाँ त्यही पगडी गुथाइदिएका छन् है, अब उहाँकोमा फोर्चुनमा के लेखेको छ? विनोद चौधरी एन्ड फ्यामिली भनेको छ, नत्र उहाँका भाइहरू के हरिलन्ठु भएर बसेका होला नि त, उहाँहरू के हो त, करोडपति हो कि अरबपति हो कि त भनेपछि विस्तृत जानकारी दिने हो। अनि उहाँ त ठुलो धनाढ्य व्यक्ति, सबैभन्दा धनाढ्य नेपाली त उहाँ नै हो, फेरि त्यसमा शङ्का छैन। फेरि खालि अरबपति डलरको हिसाबले अरबपति चाहिँ एक्लै होइन।
त्यो प्रोभोक हुने गरेर त्यो अलिकति तोडमोड गरेर किन प्रचार प्रसारण हुने गर्छ?
अब मेरो चाहिँ आशंका यसमा विस्तृत अध्ययन गरिसकेका छैन।
के हो, के को उपज हो यो?
आशंका चाहिँ कि एउटा त भ्याट छल्नेहरूको नाम नदिनु त मालिकहरूबाट नै प्रेरित भए होलान्। अब अरू कुरामा जस्तै मैले अरबपतिहरूको कुरा गर्दाखेरि चाहिँ यही नै एउटा न्युजी पनि हुन्छ, अलिकति यो सेलेबल हुन्छ भनेर पनि होला, कतिले नजिक हुनलाई पनि होलान्, तर त्यसले केही घट्नेवाला छैन। नभएको कुरो किनभने इतिहासले त्यसलाई मान्दैन। तर नेपालको अथवा सबैभन्दा धनाढ्य व्यक्ति फलानु फलानु संस्था हो भन्दै भइहाल्छ नि। भन्दाखेरि यो लघुताभास रिपोर्टरहरू आफैमा हो कि समाचार विभाग आफैमा हो कि अज्ञानताको हो कि मैले केलाइसकेका छैन यसमा चाहिँ। तर यस्तो नहोस् भन्ने। तर मैले भनिहालेँ 46 सालभन्दा अगाडिको हेऱ्यो भने त अब प्राइभेट रेडियो र टेलिभिजन आउने बित्तिकै यो त ठुलो फड्को मारेकै हो। तर हामी सधैँ यसैमा मात्र बसिया हुँदैनौँ भन्दाखेरि अब चाहिँ यस्तो समय आयो, रेडियो र टेलिभिजनले यदि विस्तृत परिवर्तन गरेन आफ्नो समाचार र अरू कार्यक्रम प्रस्तुतिमा भनेदेखि चाहिँ पछि गएर अरू माध्यममा जान्छन्। अब चाहिँ पहिलाको भन्दा अहिले धेरै विकल्पहरू छन् इन्टरनेट मार्फत।
आम सञ्चार माध्यमहरूको त्यो उसमा परिवर्तन आएको छ।
बास हजुर हजुर।
तपाईँले एउटा सन्दर्भ जोड्नुभयो कि यसमा दुईटा विषय उठेर आउँछ। एक, एफएमको सवाल उठान गर्नुभयो। अरू देशमा एफएमहरूलाई न्युज बुलेटिनको त्यो अथोरिटी दिएको छैन, यहाँ छ भनेर भन्नुभयो। यहाँको आशय चाहिँ त्यो दिनु हुँदैन भन्ने हो कि अथवा त्यसको दुरुपयोग भयो कि अथवा फ्रिडमको एउटा चरम रूप हो, त्यो ठिकै छ भन्ने आशय हो? यसको अलिक प्रश्न दिनु त कृपया।
मेरो चाहिँ के छ भने केही मुलुकमा छ थोरै त्यहाँ सीमा तोकिदिया छ, दक्षिण एसियामा त कहीँ पनि छैन, अधिकांश राष्ट्रहरूमा छैन। बेलायतमा त रेडियो ब्रोडकास्टिङ करिब करिब सरकारको मोनोपोली हो, रेडियो ब्रोडकास्टिङ चाहिँ करिब करिब है। मेरो भनाइ चाहिँ के छ भने जब दिइसकेका छ भने त्यो नियम त लाउनुपर्छ, नियम लाउनुपर्छ, तर लोकलिजमलाई स्थानीयकरण हुनु पर्यो। अब 10,000 वाटको पनि कहीँ हुन्छ, त्यसलाई हुन्छ। जस्तै कान्तिपुर एफएम 10,000 what, भन्नलाई त किन नहुनु, यो त अधिकार हो भनेर त्यस्तो कुरा छाँटेर हुँदैन। अधिकार हो भने त त्यो कर्तव्यको यो यो गर्नुपर्छ भनेर लेख्नै परेन नि, त्यस्तो हुनुहुन्न। एक दोस्रो कुरा चाहिँ के छ भने अहिले झन्डै 600 रेडियो स्टेसनहरू छन्, तिनीहरूका न्युज बुलेटिन प्रायः सबैले न्युज बुलेटिन सम्प्रेषण गर्छन् र तिनीहरूको न्युज बुलेटिन काठमाडौँबाट उत्पादित 3वटा जति नेटवर्कहरूकै प्राइम टाइममा बिहान पनि बेलुका पनि त्यही उनीहरूले चाहिँ बजाइरहेछन्। अब त्यसले चाहिँ लोकलिजम ल्याउँदैन। आखिर अधिकांश श्रोताहरूले त त्यो बुलेटिन सुन्दाखेरि त प्राइम टाइममै हो नि त, बिहान पनि बेलुका त्यही बजाइरहेछन्, कतिले त दिउँभर त्यही छ अरे भनेदेखि अनि होइन लोकलिजम होइन, लोकललाई प्रमोट गर्न सरकारले भन्नु पर्यो।
मोनोटोनस हुने मानिसलाई पढाइ
अनि फेरि यो हाम्रो त वेभलेन्थ चाहिँ यो त सीमित छ भनेर नै राज्यले त्यहाँ हस्तक्षेप गरे हो लाइसेन्स दिनलाई। भनेपछि उसले त्यहाँ केही न केही क्राइटेरिया राखेर कति कन्टेन्ट हुनु, कति पर्सेन्ट कन्टेन्ट लोकल हुनुपर्ने भए राख्नुपर्छ, कति मान्छे छ कलेज खोल्नलाई चाहिँ कति छन् प्राध्यापक, कति छन् अध्यापन गराउने कति छन् भनेर सबै हेर्छन्। भनेपछि यहाँ पनि कतिजना छन् भनेर हेर्न पर्यो।
त्यो स्वतन्त्रता उप फेरि अङ्कुश लगाउन खोज्यो भन्ने विषय, त्यो फ्रिडम उप भन्ने विषय फेरि फेरि उठ्ने गर्छ।
त्यो त डराउनुहुन्न निर्भीक होइन, हामीले त्यसमा डराउनु पर्दैन। एउटा कुरो चाहिँ हामीलाई हाम्रो संविधानले दिएको अधिकार है फ्री स्पिचको लागि चाहिँ अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, भारतको भन्दा कम छैन। मेरो व्यक्तिगत दृष्टिमा चाहिँ उनीहरूको भन्दा माथि नै छ भन्ने छ। किनभने प्रियाम्बलमा नै, प्रस्तावनामा नै प्रेस उल्लेख त्यहाँ गरिएको छ, अरू कुनै संविधानमा पनि छैन। यसमा कुनै संविधानविद हुनै पर्दैन, त्यसै थाहा छ होइन। त्यसलाई ध्यान दिँदाखेरि हाम्रो छ, तर नियम त लाग्छ नि। अनि अरूले दिएको छ कि छैन त यसै गरी ब्रोडकास्ट गर्ने हेऱ्यो नि त, ए अमेरिका बेलायत यही कोट गर्छन्, स्विजरल्यान्ड कोट गर्छन्, गरे हुन्छ नि त। त्यहाँ दिएको छैन नि त। त्यहाँसित पनि हामीले कम्पेयर गरेर क्रमशः अझ हामी खुला हुन्छौँ, तर दिने डराउनु हुन्न नि होइन। यसमा अनावश्यक रूपमा डराउनु पनि हुन्न, फ्री स्पिच दिन पनि पर्छ होइन। त्यो फ्री स्पिचको नाममा जे बोले पनि जसरी गरे पनि न त नियमै राख्नु पर्ने, आफै खोला आफै जाऊ भने भइहाल्यो नि त, पर्दैन नि त। अरू मुलुकमा इतिहास फरक छ। किन सरकारले नियम ल्यायो भने उनीहरूकै कारणले हो। रेडियो नै सुरु सुरुका दिनमा रेडियोका मालिकहरू नै गएर एउटा निकाय चाहिँ बनाइदियो बा, हाम्रो त यहाँ क्लास हुने भयो होइन, वे बाजिने भयो भनेर उनीहरू नै गएका हुन्। त्यस कारणले हामी कहाँ नियम बनाउन डराउनु हुन्न। र अब त झन् बहुमतीय 2/3 सरकार भनेको छ, आँट गरे हुन्छ, अरूले भन्लान् भन्ने अझ हुत्ती देखाउने होइन, अनावश्यक फुर्ती नदेखाउँ।
उति उति देखाओस् न, हेरौँ, उति उति देखा। ठिक छ। म यसै सन्दर्भमा संसारमा यो 21औं सदीमा कस्तो देखिन्छ भने समृद्ध देशहरूको यसो गतिविधि हेर्दा प्रिन्ट मिडिया विस्थापित हुँदैछ, अनलाइनमा संसार गइरहेको छ, अडियो भिजुअलको धेरै विकल्प छैन, अडियो भिजुअल ठिकै छ, अडियोको पनि काहीँ न काहीँ त्यसले आफ्नो स्पेस लिएर बसेको छ यसो भनिन्छ। यहाँले एक सन्दर्भ भन्नुभयो, नेपालको सन्दर्भमा चाहिँ प्रिन्ट मिडियाले काहीँ न काहीँ आकर्षित गरेको छ, त्यसले अलिकति धेरै पाठकलाई आकर्षित गरेको छ, अरू कमजोर जस्तो छ भनेर भन्नु, त्यो संसारमा भएको भन्दा चरित्र अलिक फरक खालको जस्तो यहाँले देखाउनु भयो। जबकि प्रिन्ट मिडिया आफ्नो अस्तित्व बचाउन नसके कतिपय संसारमा बन्द भएको, कोही बन्द हुने क्रममा गएको र प्रिन्टले त्यो अनलाइनमा आफूलाई घुसाउन थालेको, अन्यथा बाँच्न सकिँदैन, कहाँ गएर अब यो त मान्छेलाई फुर्सद पनि छैन यसो पढ्ने, यसो भनिन्छ। यो अलिकति दुविधा जस्तो भयो, यसको अलिक प्रश्न दिनु न।
यो चाहिँ के छ भने पहिला नेपालकै कुरामा अब झन्डै 4000 जति अखबारहरू दर्ता भएका छन् भनेर आउँछन्, तर नियमित रूपमा चाहिँ 800 जति छन् नियमित रूपमा आउने। त्यो घटिया छैन, सङ्ख्या बढ्दो छ सङ्ख्या, जुन प्रेस काउन्सिलले नै त्यसलाई क्याटेगोराइज गरेर दिएको छ नेपालको सन्दर्भमा। भारतमा समग्रमा उनीहरूको सर्कुलेसन बढेको छ समग्रमा विगत निरन्तर रूपमा विगत 10-15 वर्ष यता। भारत भने हाम्रो छिमेकी राष्ट्र भएर मात्र भने होइन, होइन। अब त्यहाँ 1.25 अरब जनसङ्ख्या भएको ठाउँमा हो नि त त्यहाँ त, होइन, त्यो जनसङ्ख्या भएको ठाउँमा हो। र विश्वमा धेरै राष्ट्रमा प्रिन्ट अझ बढेको छ, सम्पन्न राष्ट्रमा चाहिँ घटिया छ। किन त्यहाँ च्यानल्स भने समाचार प्राप्त गर्न, इन्फर्मेसन प्राप्त गर्ने च्यानल्स बढे, टेलिभिजन च्यानल धेरै छन्, धेरै आफ्नो मोबाइलमा नि हेरेका छन्, घरमा पनि एउटै सेटमा बाँधिनु परेको छैन, त्यसैले नेपालमा लागु हुँदैन। नेपालमा त अब घरको मुलीले म चाहिँ टेलिभिजन सिरियल हेर्छु भने सबले त्यही हेर्नु पर्यो, अनि धार्मिक कार्यक्रम हेर्छु भने पनि त्यही हेर्नु पर्यो, न्युज बुलेटिन हेर्न पाएन, फुटबल हेर्न पाएन। नेपालमा त त्यस्तो छ नि त, उहाँ त्यस्तो होइन। दोस्रो, लेबर क्लासले पढ्ने वर्ल्डको सबैभन्दा बढी बिक्री हुने the mirror र अर्को द सन हो बेलायतको ट्याब्लोइड, अहिले 50औं वर्ष हो सबैभन्दा बढी सर्कुलेसन उसैको छ। तर त्यहाँ लेबर क्लासले नि पढ्छन्, हामी कहाँ त लेबरले पढ्न त सक्दैनन् उनीहरूले त, त्योभन्दा तरकारी किन्छु भन्छ उसले त, कि एक कप चिया खान्छु भन्छ। त्यस कारणले हाम्रो परिस्थिति पहिला फरक छ। तर एउटा के देखिन्छ भने नयाँ पुस्ता आएपछि अर्को 15-20 वर्षमा चाहिँ छापा नेपालमा निकै हदमा विस्थापित हुन्छन्। अमेरिकामा अहिले पहिलाका ठुला अखबार अहिलेसम्म छन्, मायामी हेराल्ड है, अब न्युयोर्क टाइम्स, होइन, सान फ्रान्सिस्को क्रोनिकल, अब के अरे Washington Post, Wall Street Journal, यिनीहरू त छँदैछन्, न्युयोर्क टाइम्स यिनीहरू छन्। तर यिनीहरूले समस्या चाहिँ बेहोर्न परेको छ अलिकति। त्यहाँ विज्ञापन कमाउने अन्त जान थाल्यो, अनलाइनतिर जान लाग्यो, धेरै विज्ञापन उता गए। न्युजिक जस्तो होइन, झन्डै 70 वर्ष चलेको न्युजिक है, 70 वर्ष जति चलेको ऊ डिजिटल एडिसनमा मात्र गयो, प्रिन्टबाट हट्यो ऊ चाहिँ। टाइम म्यागजिनको पनि अहिले त्यत्रो दुब्लो भइसक्यो, विज्ञापन आउनु छोड्यो, नत्र उसको बजेट त झन्डै नेपालको बजेट बराबर हुन्थ्यो, उसको टोटल ट्रान्ज्याक्सनमा जति हुन्थ्यो एनुअल त्यत्रो थियो। भन्दाखेरि नेपालले पनि कुनै दिन चाहिँ भोग्नुपर्छ। अहिले चाहिँ नेपालमा सबै घरमा च्यानल धेरै छैनन्, सबैमा त्यो सुविधा छैन र अहिले पनि अखबार स्ट्रिटमा किन्न जाँदाखेरि युवाले किने देखिँदैन, प्रायः हेरे हुन्छ। अहिले छैन, अधभैँसे र त्योभन्दा माथिका उमेरकाले मात्र किनेका छन्।
प्रिन्ट मिडिया किन्दै किन्दै
युवाहरूले पढ्यो भने घरमा बाउले किने होला, ग्राहक होला, अनि पढिरहेछन् है, यही देखिन्छ। काठमाडौँकै उदाहरण हो, किनभने काठमाडौँमा इकोनोमिक ट्रान्जेक्सन यो एक्टिभिटी पनि 55% छ, सिनेमाकै हेऱ्यो भने नि 55% जति कलेक्सन यहीँबाट हुन्छ, त्यस्तो छ। रिडरसिप पनि त्यस्तै हो, अधिकांश अखबारहरू 50देखि 70% काठमाडौँ केन्द्रित छन्। यो आउँदाखेरि भावी दिनलाई चाहिँ उनीहरूले विचार गर्नुपर्छ। तर आजका दिनमा पनि विश्वको प्राय सबै राष्ट्रमा यो अध्ययनले भने हो, एकदमै मान्यता प्राप्त संस्थाहरूले अध्ययन गर्दाखेरि छापा माध्यमले एजेन्डा सेट गर्छ रेडियोलाई, टेलिभिजनलाई, अनलाइनलाई भन्ने छ। उनीहरूले विस्तृत समाचार दिने अनि खोजी समाचार बढी आउने, टेलिभिजनमा अति कम आउने खोजी समाचार, उनीहरूको चाहिँ खालि करेन्ट र न्युज ब्रिफमा मात्र आधारित हुने भएकोले प्रिन्टले एजेन्डा सेट गर्छ। उसको एडिटरले त्यहाँको पोलिटिकल एलिट र अनि अरू एक्सपर्टिजहरूको एलिट त्यो सर्कलले यसलाई बढी मान्यता दिन्छ र यसबाट प्रभावित हुन्छ, त्यही अनुसार उनीहरूले आफ्ना विचारहरू व्यक्त गर्छन् वा टिका टिप्पणी गर्छन् भन्ने छ। त्यसैले एउटा रोल चाहिँ हुन्छ, सानातिना चाहिँ जान्छन्, लगानी ठुलो गर्नुपर्छ र समयअनुसार समयको क्रमअनुसार नयाँ किसिमले जानुपर्छ। यही अनुसार एउटा मात्र भन्छु म, अब 2 दशकभन्दा बढी झनै 3 दशक जति अघि त्यहाँ अमेरिकामा युएसए टुडे प्रकाशित भइसकेको थियो, केही वर्ष भएको थियो। अनि उसले किन गयो भने हामी चाहिँ अब समय फरक भयो, हतारमा हुन्छन् मान्छेले, त्यसैले छोटा छोटा वाक्य अनि शब्दहरू पनि सरल हुन् र छिटो पढ्न सकुन्, त्यस कारणले 3-4 प्याराग्राफमै 100-150 शब्दमै समाचार, धेरैजसो समाचार टुङ्ग्युन् भनेर फ्रन्ट पेजमा उसले त्यो कुनै पनि बाँकी भनेर अर्को पृष्ठमा नराख्ने चलन ल्यायो। दोस्रो, बिक्री गर्दाखेरि पनि त्यो बिक्रीको त्यो बक्स जुन कियोस्क भन्छन् उनीहरू, आफै किन्यो, त्यहाँ पैसा हाल्यो लियो, अनि त्यो पनि टेलिभिजनकै डिजाइनमा गरेको थियो। किन टेलिभिजन फास्ट छ, क्रिस्प छ, एकदमै छरितो छ, सरल छ, हेर्छन्, त्यहीबाट हामी प्रेरित छौँ भनेर उसले त्यो जनाएर युएसए टुडे एक मात्र अखबार हो अमेरिकामा राष्ट्रिय अखबार भनेर। जस्तै न्युयोर्क टाइम्स भन्यो भने अधिकांश सर्कुलेसन न्युयोर्क र वासिङटनमै हुन्छ, 10-15% अन्त। वासिङटन पोस्ट पनि 90% जति वासिङटन, 10% अन्त। सबै राज्य केन्द्रित ठुला अखबार छन्, तर यो युएसए टुडे चाहिँ राष्ट्रिय चरित्र लियो। त्यसैले हामी कहाँ पनि छापाको दिन त्यहाँ गन्ती सुरु भइसकेका छ, तर आफू टिकिरहनलाई ठुला लगानी गर्नेहरूले वा नयाँ लगानी गरेर आउनेहरूले चाहिँ यो विचार गर्नुपर्छ कि हामी टिक्नलाई नयाँ किसिमले जान के गर्छौँ भनेर कन्टेन्टमै हेर्ने हो र लिडरसिपको एकदम कमजोरी मैले देख्दै आएको छु। सबै सम्पादकहरू अखबारमा हेऱ्यो भने सम्पादकहरू खालि निर्देशन दिने के छ कसो छ भनेर, अनि आफूले कहीँ गयो भने तुरन्त बाइलाइनको न्युज बनाइदिइहाल्ने, आफू चाहिँ विदेश जानु पऱ्यो भने आफै जानुपर्ने, फेरि रात दिन वर्षौँसम्म अर्को उहाँ परराष्ट्र विभाग कभर गरेर चाहिँ आफै जानुपर्ने, यस्तो किसिम ऊ सबै जान्ने हुन्छ। सम्पादक हुँदैमा सबै कुरा कसैले पनि जाने हुँदैन। अहिले हाम्रो प्रधानमन्त्री ओली हुनुहुन्छ, उहाँले सबै कुरा जान्नु भएको छ भनेर भोट दिए हो र हामीले नेतृत्व दिन सक्नुहुन्छ कि भनेर परीक्षणको रूपमा पठाइदिया हो उहाँलाई चाहिँ। भनेपछि सम्पादकले नि त्यही ठान्ने हो। एउटा कुनै पनि दुईवटा राम्रा एडिटोरियल स्टाफ छन् भने ऊ सम्पादकभन्दा बढी जान्ने हुन्छ, निरन्तर छ बात एकदमै।
सुधार निरन्तर जरुरी छ नेपाली आम सञ्चार माध्यमको समग्रमा भन्नुपर्दा।
ओ।
म अरू थप विषयसँग तपाईँसँग आउँछु। म दुर्गानाथ शर्माजीसँग फेरि प्रवेश गरेँ। हाम्रा नेपाली दर्शक किन 21 शताब्दी बाठा छन्, विदेशमा पढे लेखेका छन्, अब नेपालमै पनि राम्रै पढाइ हुन्छ। सामान्यतया त्यो हाम्रो टेलिभिजन दुनियाँ, हाम्रो आम सञ्चार माध्यमको एउटा प्रमुख सञ्चार माध्यम टेलिभिजनले हाम्रो दर्शकको ध्यान कतिको आकर्षित गर्न सकेको छ र प्रभाव जमाउन सकेको, जस्तो उहाँले भन्नु एउटा जनमत सिर्जना गर्ने, मानिसमा एउटा चेतना जागृत गर्ने, ए कुरो यो रहेछ है भनेर एजेन्डा सेट गर्ने, एज ए ओपिनियन मेकरको रोल कतिको हाम्रो टेलिभिजन माध्यमले गर्न सकेको जस्तो तपाईँलाई लाग्छ?
त्यो गर्नुपर्ने चाहिँ महत्त्वपूर्ण काम त्यही हो, तर प्रयास चाहिँ गरेका छन् टेलिभिजनमा है, तर त्यो सफल चाहिँ भएको छैन।
त्यसको पछाडिको कारण त्यो सफलता कृपया।
जस्तो हामी तपाईँ हाम्रो इन्डिया छिमेकी मुलुक है, इन्डियाको टेलिभिजन यहाँ सबैले हेर्छन् है, पैसै तिर्नु पर्दैन, फ्रीमा पाउँछन् भने त्यो टेलिभिजनप्रति बढी आकर्षित हुनुको मतलब हो त्यो कन्टेन्ट। तपाईँले टेलिभिजनको चाहिँ मेन भनेको चाहिँ कन्टेन्ट हो, तपाईँले के दिनुहुन्छ अनि प्रेजेन्टेसन आकर्षक बनाउनु भने अब यो त मिडिया त अहिले त एकदमै ऊ छ नि होइन, कन्टेन्ट र प्रेजेन्टेसन राम्रो छ भने सबैले हेर्छन्। तर कन्टेन्टमा के हुन्छ भने उयो तपाईँले भन्नुभयो नि यो अहिले त चलाउनेहरू चाहिँ व्यापारीकरण भएको छ, राजनीतिकरण भएको छ। कन्टेन्ट पनि राजनीतिक धेरै, व्यापारिक धेरै र अरू त्यो जनताका जुन सवालहरू छन्, जनताका समस्याहरू छन् त्यो धेरै कम आउने भयो हुनाले त्यसले पब्लिक ओपिनियन बनाउन बडा गाह्रो छ। त्यसले बनाउन सकेको छैन, जति बनाउनु पर्थ्यो त्यो बनाउन सकेको छैन, तर प्रयत्न चाहिँ भइरहेको छ क्या। त्यस कारणले गर्दाखेरि कस्तो छ भने यो राजनीतिकरण बढी हो। अहिले त तपाईँको टेलिभिजन स्टेसनहरू पार्टीले चलाउन थालिसके, पार्टीले टेलिभिजन चलाउने होइन नि है, अब व्यापारीहरूले चलाउँछन्। अब पार्टीले आफ्नो टेलिभिजन गराउँदा खालि आफ्नो कुरा बाहेक अरूको कुरा दिँदैन है। त्यस्तो किसिमको मिडिया भनेको सबै निष्पक्ष हुनु पर्यो, सबैको चिज दिनु पर्यो नि होइन। अब काङ्ग्रेसहरूले पनि भोलि चलाउलान्, कम्युनिस्टहरूले पनि चलाउलान्, कसले पनि चलाउला भनेपछि आफ्नै मात्रै डम्फु बजाउँछन् उनीहरूले, त्यो भएर जनताको डम्फु त बजाउँदैनन्। मेन कुरो त टेलिभिजनको काम के हो भने जनताको प्रब्लम के हो त्यो सरकार समक्ष पुर्याइदिने, अरू जनताहरूलाई बताइदिने, त्यसबाट त्यसको सोल्युसन के हुन्छ। ठुल्ठुला जस्तो तपाईँलाई हामीले बोलाएर सोध्नुभयो, हामीले अब मिडियामा के गर्नुपर्छ भन्ने कुराहरू बतायौँ नि, त्यस्तै त्यो मान्छेहरूलाई ल्याएर अब राजनीतिक बाहेक अब यसो हेर्ने हो भने तपाईँले त्यो टक प्रोग्रामहरू हेर्छु क्या म कोही कोही बेला, अधिकांश राजनीति छ क्या, राजनीति बाहेक केही पनि छैन।
अधिकांश राजनीति प्राथमिकतामा पर्छ। पीपीपी भन्छ, इन्डियामा सीसीसी भन्दो रहेछ, हामी कहाँ पीपीपी।
अब इन्डियामा त्यस्तो छैन, इन्डियामा इस्युजमा गफ हुन्छ। म कोही कोही बेला त्यो आज तक भन्ने हेर्छु है, हुन त त्यो एउटा हल्ला बोल भन्ने छ, त्यहाँ कसले के भन्यो भने सुनिँदैन, सबले कराइराखेका हुन्छन्, तर इस्युजहरू ल्याएको हुन्छ क्या त्यहाँ।
बडा यहाँले इन्डियाको काहीँ न काहीँ कोट गरिहाल्नु। म यसै सन्दर्भमा हामी धेरै चिज त्यो छिमेकी देशबाट सिक्छौँ, राजनीति त्यतैबाट सिक्छौँ। हाम्रो स्कुलिङै साँच्चै भनौँ नि त्यो बनारसी स्कुलिङ हो कि अब हुँदा हुँदा अब अन्यत्र पश्चिमाहरू उत्तरतिरको पनि अनि कता कताको अब त्यो छापहरू अलिकति स्कुलिङ अलिकति अलग ढङ्गले जान थाल्यो पनि भनेर भनिन्छ।
एक्ज्याक्टली हो।
त्यहाँ एक ढङ्गले कसरी प्रेरित गर्ने प्रयास हुन्छ भने भारतीय सञ्चार माध्यमको कुरा गर्दा अगर जीना है तो जाग जाओ भन्छ क्या, एकदम कसिएर मरण नलागेको मरण च्यासे मान्छे। त त्यो खालको जुन स्कुलिङ छ नि हाम्रो छिमेकी देशको पनि, हाम्रा सञ्चार माध्यमहरू पनि त्यस्तै त्यस्तै गला फाटिने गरेर त्यो व्यक्त भएको देखिन्छ। तपाईँको दृष्टिकोणमा हाम्रो जुन टेलिभिजन दुनियाँमा समाचार पस्कने कुराहरू, एजेन्डा सेटिङका सवालहरू, जनमत सिर्जना गर्ने सवालमा यो प्रायोजन र त्यो स्कुलिङबाट हामी कति प्रभावित भए जस्तो देखिन्छ?
हामी प्रभावित छौँ धेरै। यसो टेलिभिजनको न्युजहरू हेर्नुहोस्, धेरै जसो राजनीतिक न्युज हुन्छ, जनताको कुरा गर्दैन। अब अहिले बाढी र पहिरोले, अघि उहाँले पनि भन्नुभयो नि, बाढी र पहिरोले अहिले कस्तो बिजोग भइरहेको, त्यहाँको खोइ न्युजहरू आएको थियो। तर अहिले त यस्तो टेक्नोलोजी त यस्तो छ कि we can go there, हामीले चाहने हो भने त्यहाँ गएर खिचेर अहिले ल्याएर देखाउन सक्छौँ, तर त्यहाँ जाने हाम्रो खोइ त त्यतातिर जाने हुनै छैन। ओहो पानीमा परिन्छ कि पहिरो आउँछ कि गाडी लिएर गयो भने भन्ने किसिमको ऊ हुन्छ क्या। अब एकपल्ट म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु।
कृपया।
एकपल्ट यो हाम्रो यहाँनिर एउटा थाई इन्टरनेसनल एयरवेज चाहिँ क्र्यास भयो, यो के भट्टे डाँडा कि के भन्ने ठाउँमा राति भएको थियो है। अनि त्यो बेला नेपाल टिभी भर्खर भर्खर आएको थियो, धेरै क्यामेरा पनि थिएन, ऊ पनि थिएन, साधन पनि थिएन है। अनि यसो मैले विचार गरेर राति मैले थाहा पाएपछि मैले मेरो एउटा रिपोर्टर, चिफ रिपोर्टर त्यो राजु सिलवाल भन्नेलाई फोन गरेँ। मैले भने तपाईँले थाहा पाउनुभयो यस्तो भने, उसले निन्द्रामै भने अँ सुन्या छ, म भर्खरै उठ्दैछु, यस्तो भएको छ, तपाईँ अहिले तुरुन्तै अफिस जानुहोस्, अफिसमा चाहिँ अब हाम्रो त 24 घन्टा खुला हुन्छ, गाडी ड्राइभरहरू चाहिँ सुत्या हुन्छन्, ड्राइभर एउटा लिनुहोस् अनि क्यामेराम्यान एकजनालाई बोलाउनुहोस् र तपाईँ गएर भोलि चाहिँ बाई 7 हाम्रो बिहानको 7 बजीको बुलेटिनमा I want the visual, त्यो भिजुअल चाहिन्छ भनेपछि उनीहरू एकदम तयार भएर यस सर भनेर गए। त्यस्तो खालको काम हुन्थ्यो क्या त्यो बेला। अब अहिले तपाईँलाई अराउनु भयो कसैले भने गर्दैन। अहिले कुन पार्टीको, अब अहिले सबै कर्पोरेसन तपाईँ सबै राजनीति गर्छन् त्यहाँ, कसैले पनि त्यो टेलिभिजनको नीति, टेलिभिजनलाई कसरी बनाउने पनि छैन राजनीति। अब त्यो अहिले त्यो जुन ऊहरू युनियनहरू खुल्या हुन्छ नि तपाईँको, त्यो युनियनको मान्छेहरू काम गर्दैनन्। अब युनियनको मेम्बर भएपछि कसले उनलाई हुक्काउने है? अनि जिएम कहाँ गयो यसो पट्का ऊ अनि कफी खाउँ सर भने, अनि तपाईँको म यसो बिहान आज बिहान बालुवाटार गएको थिएँ फलाना यस्तो कुरा भयो, नभएको कुराहरू, त्यसरी दिन बिताइदिने काम गर्दैन। त्यो सिस्टम हुन्जेलीसम्म टेलिभिजनहरूमा एक एक गरौँ, नयाँ काम गरौँ, सल्लाह गर्ने, अध्ययन गर्ने, इन्भेस्टिगेट गर्ने। अब कति इस्युजहरू छन् नि, अब कैयौँ भ्रष्टाचारका इस्युजहरू बाहिर आएछन् त त्यसै बिलाएर गएका छन्। त्यो चुडामणि शर्मा भन्नेलाई अरबौँ रुपियाँ खायो त्यो करबाट, त्यो कहाँ हरायो अहिले, कहीँ पनि छैन त्यसको फलोअप खोइ त, त्यो what he is doing now होइन। त्यसलाई कति सजिलो भनेदेखि अदालतमा लगाइदियो, अदालतले अलिकति पैसा खान्छ छोडिदिन्छ, अलिकति जरिमाना गर्छ छोडिदिन्छ। अब त्यसो गर्ने हो भने कसरी त्यसलाई हान्नु पऱ्यो नि त अलिकति मिडियाहरूले त, अनि पो सरकार पनि अलिकति झस्किन्छ, संस्थाहरू पनि अलिक त्यो भ्रष्टाचार आयोग भन्ने त अहिले कहाँ सुते जस्तो छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग
अख्तियार दुरुपयोग त अहिले कहीँ केही छैन। एउटा खरदारलाई, बैदारलाई, एउटा एकाउन्टेन्टलाई समातेको न्युजहरू मात्रै आइरहेको छ। यत्रो ठुल्ठुलो भ्रष्टाचार भइरहेछन्, कहाँ गयो त्यति भ्रष्टाचार? त्यो भ्रष्टाचार कसले गर्यो के गर्यो ल्याउनु पऱ्यो नि। अब त्यो तपाईँले अब सुन काण्डमा सुनको कुरा गर्छु, 33 किलो सुन समातियो, त्यसका बारेमा कैयौँ मान्छे समातिए, त्यसमा पुलिसका ठुल्ठुला अफिसर समेत संलग्न छन्।
घचघच्याउने प्लिज
त्यो हाम्रो दुर्भाग्य हो, जसले उ गर्नुपर्ने हो त्यो आफै हिँड्नु छ। अब अहिले यत्रो दिन भइसक्यो त्यो कारवाही नै भइरहेको, तर सुन कहाँ छ भन्ने नै कसैलाई थाहा छैन, त्यो सुन देखाउनु परेन। पनि यस्तो स्थिति त्यसलाई खोइ त उजागर गरे हाम्रो मिडियाहरूले। त्यसैले म भन्छु राजनीतिकरण बढी छ,
समस्याग्रस्त छौँ हामी।
समस्याग्रस्त।
अब म प्राध्यापक पी खरेलसँग त्यो यत्रो महत्त्वपूर्ण जिम्मेवारी, म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि यत्रो महत्त्वपूर्ण जिम्मेवारी जो समाजको एउटा दर्पणको भूमिका निर्वाह गर्नुपर्छ, अर्थात् समाजलाई गोहो पहिल्याउने ठिक मार्गतर्फ मार्ग निर्देश गर्ने भूमिका निर्वाह गर्नु पनि पर्छ सञ्चार माध्यमले भनेर भनिन्छ। त्यो आफै बहकिएको छ भन्ने सालाखाला हामी त्यस्तो निष्कर्षतर्फ उन्मुख रह्यौँ। सञ्चार माध्यममा काम गर्ने त्यत्रो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्ने व्यक्ति बहकिन्छ किन, प्रायोजित किन हुन्छ, प्रेरित किन हुन्छ, अनि त्यो दलगत स्वार्थमा किन लपेटिन्छ? इन सर्टमा कृपया।
एउटा चाहिँ हजुर, एउटा चाहिँ विद्यार्थी जीवनकालदेखि नै राजनीतिमा लागेका छन् धेरै विद्यार्थीहरू, कति त झन्डा बोकेर हिँड्ने, विरोध गर्ने इत्यादि गरेका छन्। र अहिले चाहिँ नेपाल पत्रकार महासङ्घकै उदाहरण हामी लियौँ, 11,000 जति लगभग सदस्य छन्। तर म सुन्दछु कि माओवादी नेकपाका दुईटा गुट छन् अहिले, एउटा माओवादी गुट, एउटा एमाले गुट। यी दुईटाका प्रेस चौतारी र प्रेस सेन्टर हामीले हिसाब गऱ्यौँ भनेदेखि उनीहरूको र प्रेस, त्यसपछि नेपाल प्रेस युनियन, नेपाली कङ्ग्रेस निकट, यिनीहरूको सङ्गठनमा मात्र मैले सुनेको 14-15 हजार पत्रकारहरू छन् रे सदस्य रहेका। अब 15,000 छन्, विभिन्न सञ्चार माध्यममा यिनीहरू छन्। त आफूले भ्याएसम्म, आफ्नो बुताले भ्याएसम्म उनीहरू यसो घटुवा गर्ने कि बढुवा गर्ने कि के गर्ने, उनीहरू त्यतैतिर लाग्छन्। एउटा पत्रकार महासङ्घकै चुनाव उनीहरू आफैले यहीँ आएर होइन भनौँ न, नेपाल प्रेस काउन्सिलले क वर्गका साप्ताहिक क वर्गका अखबारहरू भनेर, दैनिकहरू भनेर क्याटेगोराइज गरेका छ। उनीहरूकै अखबारहरूले सरी जहिले पनि महासङ्घको चुनावको एक महिना अघिदेखि प्रजातान्त्रिकहरू अगाडि, वामपन्थी अगाडि इत्यादि लेखा हुन्छ है। अब हाकाहाकी पार्टीका सदस्यहरू अब पत्रकार महासङ्घका नेतृत्व भूमिका खेलिरहेछन्। प्रेस काउन्सिलमा पनि जो पार्टी छ उनीहरूले अध्यक्ष बनाउँदै आएछन्। झन् लोकतन्त्रपछि त जम्मै पार्टीकै सदस्यहरू कोही चुनाव लडे होइन, नारायणजी पनि त चुनाव लडेर आउनुभयो भने उहाँ 15 सालको चुनाव लड्ने लड्नु भएको हो नि होइन।
नारायण शर्माजी,
भनेपछि राजनीतिकरण भयो, यसले काहीँ न काहीँ असर पर्छ नै। अब प्रेरित चाहिँ यस कारणबाट भयो। अनि दोस्रो पार्टीका मेम्बर भएले अब मालिकहरू चाहिँ लगानी त उठाउनु केही न केही कुनै न कुनै उपायबाट उठाउनु पर्यो भन्दाखेरि उनीहरूको आर्थिक लाभमा केही असर पर्ने भयो आम्दानीमा भनेदेखि वा अरू बिजनेस इन्ट्रेस्ट पनि छ। नेपालमा ठुला सञ्चार गृहहरू सबै कङ्ग्लोमरेट भनिन्छ। मिडिया बाहेक अरू बिजनेसमा पनि लागेका छन् भने कङ्ग्लोमरेट भन्ने हो। क्रस ओनरसिप होइन। क्रस ओनरसिप भने त रेडियो पनि छ टेलिभिजन पनि छ भन्यो भने मात्र हो, यो त कङ्ग्लोमरेट हो। भनेखेरि अब रक्सीको पनि व्यापार गरे होला, रेडियो पनि चलाइरह होला। अब उनीहरूले अरू बिजनेस इन्ट्रेस्टलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र आफ्नो सर्कल, आफ्ना कोटरी, आफ्ना क्रोनीहरूलाई समर्थन वा उनीहरूको विपक्षमा जाने त्यो हेरेर अनि एउटा डाल्छन्। अनि लास्टमा चाहिँ के देखिन्छ भनेदेखि अब नेतृत्व तहमा रहेका चाहिँ अघि नै मैले भने जस्तै अनएम्प्लोइमेन्ट धेरै छ, बेरोजगारको कारणले यिनीहरूले चाहिँ जसरी यसो तसो मालिकले भने मान्नु पर्यो भन्यो। अनि नेतृत्व तहमा पनि यसो गर्दा गर्दै त्यो क्षमतै घट्या जस्तो लाग्छ मलाई। जस्तै अघि यसैमा म सकिहाल्छु, यो फ्लडकै कुरा गऱ्यो भने फ्लड गयो भनेर कहीँ कहीँ देख्छु म, त्यो बाढी गएको देख्छु, मान्छेको घर विस्थापित भएर देख्छु, तर त्यही प्रदेशकै पनि प्रमुखको समाचार हाले हुन्छ, मेयरको हाले हुन्छ, म देख्दिनँ। अनि त्यहाँको सांसद यहाँ अहिले पजोरामा हिँडिरहनु भएको छ कि उहाँ जानु भएको छ, उहाँलाई यहीँ काठमाडौँ बसेर तपाईँको जिल्लामा यो भएको छ, तपाईँको क्षेत्रमा यो भएको छ, यतिसम्म न्यूनतम व्यावसायिक कार्य हुँदैन भने चित्त दुख्छ मलाई त। किनभने उहाँले त राम्रो गर्नुहोस्, यो मौका फाइदा उठाउनुहोस् भन्ने हो। अब भन्नको लागि त सधैँ उन्मुख छ राम्रोतिर भनेर त त्यो भन्नालाई भन्ने होइन, हामीले गर्नै पर्छ। अब त मलाई लाग्छ ढिला कि चाँडो चाहिँ सायद गर्लान्, किन अब त नहुने भयो भनेर अहिले नभए 2 वर्षमा त गर्लान्, गरेर चाहिँ गरून् भन्ने छ।
अब म कार्यक्रमको अन्तिममा नि एकदम छोटकरीमा यहाँहरू द्वयलाई सुधार हुने तपाईँहरू सम्भावना कतिको देख्नुहुन्छ? एक, किनभने हरेक व्यावसायिक क्षेत्रमा त्यो स्खलनको चरम रूप देखा परेको छ। चिकित्साको क्षेत्रमा त्यस्तै कन्त अविगत छ, इन्जिनियरिङहरूको इन्जिनियर फाँट त्यही अवस्थाबाट गुज्रेको छ, कानुन व्यवसायीहरू ती पार्टी पार्टीका छन् तिनको त्यही अवस्था छ, अरू युनियन निजामती यी सबै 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 प्रहरीको लथालिङ्ग अवस्था छ। एज अ होलमा हाम्रो जुन व्यावसायिक सङ्घ संस्थाहरू भत्केको बिग्रँदै गएको त्यस्तो देखिन्छ, घटनाले त्यस्तो देखिन्छ। यो सुध्रने तपाईँ सम्भावना कतिको देख्नुहुन्छ? एक, एकदम छोटकरीमा भनिदिनु होला। त्यसपछि सञ्चार माध्यम खास गरी नेपालमा त्यो वैदेशिक लगानीको कुरा आउँछ नि, आम सञ्चार माध्यममा वैदेशिक लगानीलाई स्पेस दिने कि नदिने, देखिने दृश्य या अदृश्य ढङ्गले यसले पार्ने प्रभाव र दिने कि नदिने, यो दुईटा विषय एकदम छोटकरीमा मेरो यहाँ दुवैलाई म कार्यक्रमको अन्तिममा प्लिज।
यो कमजोरी प्रशस्त भएकोले कमजोरीको घडा भरिन लाग्यो, त्यस कारणले अब चाहिँ थिग्रिन्छ जस्तो लाग्छ मलाई। थिग्रिनुको मतलब धेरै छापा, रेडियो, टेलिभिजन विस्थापित हुन्छन् वा कमजोर तिनीहरूको भोइसै हुँदैन र नयाँ व्यवसाय हो बस हो, र अरू चाहिँ बढी लगानी गरेर अब चाहिँ समयको माग अनुसार हामी जानुपर्छ भनेर केही चाहिँ आउँछन्।
आफै सिद्धिएर जान्छन्, जसले दर्शकलाई न्याय गर्न सक्दैन त्यो सिद्धिएर जान्छ।
र मिडियाकैमा पनि एक आपसमा उसको विरुद्ध उसले नलेख्ने, उसले प्रसार नगर्ने भन्ने छ, यहाँ चाहिँ अलिखित सम्झौता छ एउटा। अब चाहिँ त्यो दिन आउँदैन होला, मिडिया क्रिटिकहरूले पनि ठाउँ पाउँछन् जस्तो लाग्छ। दुईटा, अब यहाँ वैदेशिक लगानी चाहिँ अहिले पनि इन्डाइरेक्टली भइरहेछन्। पार्टीका निकटवालाहरू जो राजदूतमा जान्छन् नि, जस्तै अमेरिका नि के भने यहाँ एनजिओ चलाएर एनजिओको माहिर भएर अमेरिका राजदूत अब भारतको हुनुपर्छ भनेर खुट्टा उचालेर मुख मिठाएर बस्नु भएको छ, त्यस्ता धेरै छन् होइन। अब त्यस्तो अवस्थामा आइएनजिओ मार्फत त्यहाँ असर परिरहेको हुन्छ। सांसदहरू नै हाम्रा आइएनजिओको कुनै कार्यक्रम हो भने दौडिहाल्छन् नि, त्यो दिनको भत्ता लिन मात्र गएको होइन, ऐपछि उनीहरूलाई चाहिँ पोसिरहेछन्, त्यस कारणले उनीहरू जान्छन्। त उनीहरू मार्फत विभिन्न सङ्घ संस्थामा स्पोन्सर प्रोग्राम भनेर डाइरेक्टली इन्डाइरेक्टली जान्छन्। नेपालमा यतिका च्यानल छन् होइन, यतिका आर्टिस्ट छन् भनेर हामी तारिफ गर्छौँ। त्यसको बावजुद पनि सिंहदरबार भनेर अमेरिकनहरूले किन लगानी गर्नुपर्छ? साझा सवाल किन चाहिएको थियो? जबकि साझा सवाल एउटा एपिसोडको 35 लाख रुपियाँ थियो, एउटा एपिसोडको। सबै मुख रसाउँछ होला सब यहाँ टक सो प्रोग्रामवालाहरू, 35 लाख एक एपिसोडको, 50 मिनट पनि नजाने, 80,000 एक मिनटको, होइन? भन्दाखेरि किन गइरहेको थियो भन्दाखेरि त्यत्रो लगानी गरेर किन आउँछ त नेपालको नाम नेपालीको नाम भने उनीहरूको आफ्नै एजेन्डा हुन्छ, त्यहाँभित्र पनि भ्रष्टाचार छ। एनजिओमा मात्र होइन, आइएनजिओ र स्पोन्सरिङ कन्ट्रीमा पनि। जस्तै साझा सवालको 1/3 पैसा चाहिँ उहीँ नै क्रिम खाइरहेको हुन्छ, उहीँ नै बेलायतमा नै, लन्डनमा नै। वास्तवमा त्यस्तोले हामीले चाहिँ वैदेशिक लगानी नकार्नुपर्छ। चाहियो भने कहिले टर्कीको एक्जाम्पल दिने, कहिले जर्मनीको एक्जाम्पल दिने, अब सबैको राम्रो राम्रो कुरा लियो भने ऊँट बन्छ भन्छन्, त्यस्तै हुन्छ नत्र चाहिँ। यति भन्दै मेरो चाहिँ यहाँहरूलाई चाहिँ मैले सगरमाथा टेलिभिजन मैले नियमित रूपमा हेर्ने 3वटा च्यानल छन्, तीमध्ये एउटा सगरमाथा हो। मलाई यो भन्नलाई केही गाह्रै छैन, कतिलाई त लाग्ला यसले बोलायो आज, होइन होइन त्यसमा, तर मलाई निकटबाट चिन्नेहरूले त्यसो भन्नुहुँदैनन् है, मध्ये हो।
प्रशंसा मात्रै गर्यो यसै भन्ने।
र दोस्रो चाहिँ टक प्रोग्राम जुन छ त्यसमा सगरमाथाको नि राम्रो छ, अरूको पनि छ, तर कहीँ चाहिँ सञ्चालकहरूले अब त्यो टक सो प्रोग्राम सञ्चालन गर्नेहरूको चाहिँ बडप्पन बढी देखिने, मैले जानेको छु भनेर भन्ने, अरूलाई बोल्ने अवसर नदिने, यहाँहरूको चाहिँ बोल्ने अवसर दिएको देख्छु, पर्याप्त समय दिएको छ बोल्नेलाई चाहिँ, वक्तालाई चाहिँ। त्यो समय चाहिँ अरूमा प्रायः देखिँदैन, बिचैमा अनावश्यक रूपमा काटेको हुन्छ र आफ्नै टिप्पणी हाले हुन्छ, त्यसो हुनुहुन्न भन्दै यी सब कारणले मैले अन्तमा मात्र राखेको हो। मैले सगरमाथा टेलिभिजनको अहिलेसम्मको यसमा गरिएको लगानीको एउटा करिब करिब मलाई अन्दाज छ, म अरूको त अन्दाज राख्छु, कतिवटा टेलिभिजन च्यानलमा न्यूनतम पारिश्रमिक कतिले पाए, नियमित रूपमा पाएको छ कि छैनन्, कसैको 4 महिना 6 महिनासम्म रोकिया छ भन्नेसम्म सुन्ने मान्छेले भने हो। त्यो समग्र यो पृष्ठभूमिमा यो च्यानलबाट प्रसारित सामग्रीहरू, विशेष त यो टक प्रोग्रामहरू र समाचार बुलेटिनहरू यो श्रवणीय छन् र यसको भावी दिनमा अझ गढ गर्नुपर्छ नि। फेरि भोलि मैले कमजोरी पत्याएँ भने त पहिला राम्रो 100% मार्क त म कसैलाई पनि दिन्न, कन्जुसै छु। यति भन्दै उत्तरोत्तर प्रगतिको लागि म कामना गर्छु। यहाँको कार्यक्रम पनि राम्रो छ, मैले धेरै यहाँ आएका वक्ताहरूलाई भेट्दाखेरि पनि यो प्रशंसनीय छ भनेकै छन् र यो अझ यसले सफलता हासिल गरोस् भन्दै मलाई आज यो अवसर दिनुमा साँच्चीकै खुसी लागेको छ। यहाँको प्रगति होस्। धन्यवाद।
म
अब उहाँले भन्नुभएको कुराहरूलाई म दोहोऱ्याउन्न क्या। विदेशी लगानीको जहाँसम्म प्रश्न छ, नेपालका मिडियाहरूमा आइएनजिओज मार्फत प्रशस्त पैसा आएको छ, त्यो कुरा चाहिँ राम्रो होइन, म कुनै हालतले पनि त्यो राम्रो होइन भन्छु। आफ्नो लगानीमा आफ्नो पाराले गर्नुपर्छ, त्यो अर्काको त्यो हुन थाल्यो भने अनुशासनै हुँदैन क्या। त्यो एउटा कुरा। अर्को कुरो के थियो तपाईँको?
समग्रमा यो हाम्रो के सुधारको सम्भावनाको
ए सुधार, अब हामी निराशावादी हुनु हुँदैन, सुधारको सम्भावना जहिले पनि हुन्छ, जहिले पनि आश हुन्छ क्या।
आस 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 गरौँ है कि आस।
अब सुधार गर्नेतिर लाग्नु पर्यो। अब अहिले ओली 2/3 मेजोरिटी ल्याएको सरकार छ, त्यो सरकारले पनि केही गर्ला जस्तो मलाई लागेको छैन, खालि बोल्ने मात्रै हो, काम त्यति देखाएको छैन। त्यस्तो भयो भने चाहिँ हुँदैन, निराश हुनुपर्ने स्थिति आउला, होइन भने निराश हुनुपर्ने अवस्था कहीँ पनि देखिँदैन।
हस्, यहाँहरू द्वय कार्यक्रममा आइदिनु भयो, यहाँहरू द्वयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँहरू द्वय हुनुहुन्थ्यो प्राध्यापक पी खरेल वरिष्ठ पत्रकार, त्यस्तै दुर्गानाथ शर्मा वरिष्ठ पत्रकार। यो आम सञ्चार माध्यमको पछिल्लो देखिएको तस्बिर उप विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई टेलिभिजनमा बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।